फुल्का जिस्किन्छु म आज खुइलीसँग चैट भेट भएको छ आज धादिङ गजुरी। धेरैले लेख्ने गर्छन् किताबमा डायरी, म आज भन्दैछु एउटा सायरी।
ल स्टार्ट गरौँ
This is a fish. यो गर्मीले गर्दाखेरि मलाई लास्टै उठेछ रिस।
हो र। तो आज का ब्लॉग में स्वागत है और मैं बिल्कुल ठीक हूँ और उम्मीद कर रहा हूँ सब भी अच्छे होंगे। तो इसी उम्मीद के साथ में आज का ब्लॉग शुरू हो चुका है। और दोस्त इधर से देखो ये बहुत डेंजरस भीड़ है दोस्त, इधर देखो और उधर से देखो भाई ये मेरा छोटे भाई है। दोस्तों आज का ब्लॉग शुरू हो चुका है। इधर से इधर देखो भाई बहुत डेंजर ठाउँ है दोस्तों। इधर से है बाख्रा गाई है दोस्तों। और दोस्तों कैसे हो आप लोग? इधर देखो है मेरो छोटे भाई कितना रुख चढ़ा है। के त ठिक छ बाबु? हाँ कति अर्को देख्छ त्यहाँबाट त ल
ठिकै छ, देखिन्छ
कति जति
होला यो रुख जति।
को यो रुख हो र? कति काटी तैँले? कति काटी?
मैले 5-10 वटा 15।
अँ झ्याम झ्याम काट त लोटालाई फेरि के को रुख हो यो?
खै
ल गाइस गर्मीले गर्दाखेरि हामी चाहिँ यस्तो एकदम पारामा शीतल शीतल खोजेर बसिरहेको छु। एकदम घाम माथि सिधै यतातिर पर्छ होइन। अनि हाम्रो बाख्रा भनेको त्यो उतातिर बसिरहेको छ मजाले खरसर खाने, अद्दा उता चर्ने, आधी तलतिर छ भने आधी माथितिर छ होइन। ल गाइस म र सञ्जय चाहिँ त्यति पारामा बसिरहेको छु। लास्ट गर्मी भइरहेको छ होइन, खतरा कि थोरै
this is a fish. यो गर्मीले गर्दाखेरि मलाई लास्टै उठेछ रिस।
हो र? ओहो कमेन्ट खतरा गर्छस् क्या हो नि त। एउटा ल सायरी दह्रो डाइलग हान्ने त माया ल।
सायरी
अँ
धेरैले लेख्ने गर्छन् किताबमा डायरी, धेरैले लेख्ने गर्छन् किताबमा डायरी, म आज भन्दैछु एउटा सायरी।
अँ अँ ल स्टार्ट गो सायरी सुनाउँ ल।
सायरी एउटा सायरी पनि होइन ल एकछिन सोच्न दियो भाइ।
अँ अलि साह्रै भन्ने है। ल ल
बन्दुक बोकेर जान्छु सिकारी नबन, बन्दुक बोकेर जान्छु सिकारी नबन, च्यातिएको लुगा लाउँछु च्यातिएको चप्पल लाउँछु भिखारी नबन।
अँ वाह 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 ल ल फेरि अर्को ल दामी हो होला यो।
फुल फुल्छ बोटमा धुलो चुरोटमा, आज बेलुका केटीकेटी लभ गर्छ नोटमा।
के अरे फेरि भन् त।
फुल फुल्छ बोटमा धुलो चुरोटमा, आजभोलिका केटाकेटी लभ गर्छ नोटमा।
अँ नोटमा भन्नाले?
नोटमा भन्ने पैसामा।
वाह वाह एउटा केटीलाई दह्रो दह्रो केटीलाई हल्का त्यस्तो भनौँ न दह्रो डाइलग भनिदियो त एउटा केटीलाई के, केटीलाई गर्लफ्रेन्डलाई।
गर्लफ्रेन्डलाई भनेपछि आफ्नो गर्लफ्रेन्डको म मिलाइकन भन्नु है, है फेरि अनि मिलाइकन के फेरि केटी नै होइन के।
अँ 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 अँ
फुल फुल्छ बोटमा धुलो चुरोटमा, I love you Sushma
तेरो गर्लफ्रेन्डको नाम सुषमा हो?
होइन के, मिलाइकन के,
ए
मिलाएर सपनामा गर्लफ्रेन्ड।
अनि एउटा गीत सुनाइदिन त ल, अब लास्ट गीत सुनाऊ।
गीत गीत के गीत
जे जे भए पनि हुन्छ, एउटा ऱ्याप अनि आधुनिक रिमिक्स जे भए पनि।
एउटा गीत गाइदिने होइन
खुइलीको गीत गाइदिन ल।
खुइलीको। ए हल्का फुल्का जिस्किन्छु म आज खुइलीसँग चैट भेट भएको छ आज धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। यो यो काठमाडौँको सुपर खुट्टे पोखराको दाहिने, अचिलोको खुइलीलाई ह्यान्डसम केटा चाहिने। फोक साइड अनि हान्दै हिँड्छु म दोप साइड, हल्लिने चाक तिम्रो बोसोले भरेको थर र सही हो सही हो। यो भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
सकियो।
हे काठमाडौँको बिचैमा टुडी खेल रङ्गी चङ्गी, बनाउन बाचुन्जेल धादिङ गजुरी, चट भेट कहाँ हुन्छ र मौका नजुरी। यो भेट कहाँ हुन्छ र मौका नजुरी। यो कान्छी देऊ न तिम्रो नम्बर नम्बर सानो बानी अलिक कम गर कम गर, देखिरहेको छु तिम्रो कम्मर। यो यो मिलेन लेभल तेरो बाउ बोला ए, जुसिन बोल्दा तेरो काउ बोला ए, तेरो बाउको नाम के हो थाहा छैन ए, तेरो मनको कुरा मैले खोलिदिएँ ए।
अ य अ अ अ
ए ए भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
तर मौका नजुरे।
यति हो।
सकियो। के खतरा गर्दैछस् यार, कलाकार बन्छस् कि भविष्यमा होइन?
कलाकार बन्न पनि सक्छु, पेन्टिङ बन्न पनि सक्छु, अर्को चाहिँ होइन, अर्को खेलाडी बन्न पनि सक्छु।
अँ हो, कुन खेलाडी, कस्तो खेलाडी?
Football.
A you and me only English talking, okay? Just 5 minute.
Okay,
Okay okay, ready?
ready, you ready?
You ready? You ready?
Ready,
Yes, I am ready भन्नु।
yes I am ready.
Okay, give me your introduction. Give me your introduction.
Introduction के हो?
परिचय।
परिचय। Hello guys, my name is Sanjay Rokaya. I am 12 years old. I in class 5. I in class 5. I am a painting and football and singing. My school name is Sri Rara Basic School. My school head teacher's name is Jeevan Singh Lama. My father name is Dhruba Rokaya. My mother name is Sangita Rokaya. My brother name is Sandeep Rokaya. My sister name is Kritina Rokaya. Kritina Rokaya. I like banana. I like banana. And
Okay okay. Another answer, another question, okay?
okay.
Which country?
Which country? Which country? Country पनि क्या?
Which country?
Country.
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 Which country?
Which country में क्या हो क्या?
तिम्रो देश कहाँ हो?
Which country?
तिम्रो देश कहाँ हो? तिम्रो देश कुन हो?
This
देश।
Nepal. This is a Nepal.
This is a Nepal. Okay, where are you from?
I'm from Okcha Dolpa.
What district name?
Okay.
Sorry, please again भन्ने हो कि ओके भन्ने होइन? District name, district means के हुन्छ?
District. District means अग्लो जिल्ला।
जिल्ला के हो जिल्लाको name?
I am
My district name is,
my district name is Dolpa जिल्ला।
my district name is Dolpa भन्ने सकियो के?
डोल्पा।
अनि ठिक छ। अरू केही सुनाउन मन लाग्छ यस्तो गजलहरू केही लाइनहरू?
गजल। गजल भनेपछि गजलहरू त आउँदैन यार।
हो र। ओके गाइस, इधर देखो है, फाइनली ये है हाम्रो मुटके चुला भ्यू इधर दिख रहा है भाई। ऊपर से देखो ये पहाड़ में हिल है भाई सब। और एक गांव वहाँ है, एक गांव वहाँ है भाई। It's beautiful view है भाई सब। तर कस्तो लाग्छ हाम्रो गाउँ?
एकदमै रमाइलो।
यहाँदेखि पाहाडतिर खतरा देखिन्छ नि होइन? यस्तो र यसो यसो यहाँबाट यसो सुर हेर्दाखेरि कस्तो देखिन्छ? रमाइलो लाग्छ कि लाग्दैन?
लाग्छ।
माया कतिको लाग्छ तँलाई?
माया चाहिँ धेरै लाग्छ। माया।
धेरै लाग्छ। तैँले यति भोलिको दिनमा मानौँ त बाहिर गइस् भने त बिर्सिन सक्छौ सक्दैनस् हाम्रो गाउँघरलाई यसोलाई?
सक्दैन।
जस्ट म चाहिँ यस्तो ठाउँमा छु टक्क लाएर होइन। र यहाँ चाहिँ हाम्रो बाख्रा चढाएको छ भने यतातिर 1 भर्सेस 1 च्यालेन्ज भइरहेको छ, मान्छे भर्सेस बच्चा भर्सेस बोको। ल लातले दे म्यासलाई झ्याम्म एक सर्ट। या बोको भर्सेस बच्चाको च्यालेन्ज भइरहेको छ भने यता भने 3 वर्षको छ भने उता भने सिधै 11 वर्षको हो। 3 वर्ष भर्सेस 11 वर्षको टक्क लाएर भइरहेको छ। या लातले दिएन लोटाला है भाइ। यहाँदेखि लोट्यो भने भिड चाहिँ डेन्जरै छ गाइस होइन। छोदे छोदे भएको ढुङ्गाले धपा ढुङ्गाले हान हान ढुङ्गाले ढुङ्गाले हान ढुङ्गाले हान क्या ढुङ्गाले हान धपा न। डन हो डन, यो हाम्रो डन हो होइन, टक्क लाएर डन। ए अझै आउँछ। माथितिर चाहिँ हाम्रो बादल लागेर चाहिँ टक्क लाएर पानी पर्ला जस्तो पनि भइरहेछ होइन। र अहिले चाहिँ बेलुका करिब 5:30 भइसकेको छ होइन। हातमा फेरि डाल काट्दा काट्दा पुरा यस्तो हुन्छ क्या होइन, आम्मामा पुरा यस्तो हुन्छ कि रगतहरू आएर पुरा यस्तो हुन्छ होइन। पुरा धुलो माटोसँग खेल्नुपर्छ, यहाँ रगत आएर यस्तो भएको छ होइन, माटो लागेर झन् यस्तो भएको छ। यस्तै हो गाइज गाउँले जीवन यस्तै टाइपको छ होइन। र आजभोलि चाहिँ हरियाली भएर चाहिँ अलि रमाइलो रमाइलो भइरहेको छ। चराचुरुङ्गीहरूको आवाज पनि प्रशस्त मात्रामा सुन्न पाइन्छ, हरियालीसँग रमाइलो पनि पाइन्छ नि त होइन। अनि हावा पनि एकदमै राम्रो लाग्छ, टक्क लगाएर शीतल हावा खाँदै डाँडामा बस्नु होइन। अनि त्यसपछि भ्यूहरू निहाल्नु एकदम राम्रो हुन्छ नि त। त्यही गाइज मेरो गाउँले भ्लग मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी मसँगै जोडिनु होला होइन। अनि आफ्नो मनमा लागेको प्रतिक्रियाहरू कमेन्टमा भन्नु होला, अनि एक सेयर लाइक गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्ने ठुलो आशा राखेको छु। र हामी अर्को भ्लगमा फेरि पनि पक्कै भेट्नेछौँ होइन। ल दिन प्रतिदिन मेरो भिडियो चाहिँ युट्युबमा अपलोड भइरहेको हुन्छ, युट्युब च्यानल चाहिँ भिजिट गरिदिनु होला र सब्सक्राइब गरेर नोटिफिकेसन चाहिँ अलमा दबाउनु होला, किनभने मेरो भ्लग आउँदा बित्तिकै तपाईँ मोबाइलमा नोटिफिकेसन आउनुहुन्छ, जसको थ्रुबाट तपाईँहरूले अगाडि नै हेर्न सक्नुहुनेछ भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। Next time, see you again.